नेपाल सरकारसँग भारत सरकार डराएको छ। नेपाल सरकारसँग भारत सरकार डराएको छ, किनभने भारत सरकारले एकलौटी रूपमा नेपाली भूमि कब्जा गरेर लिपियाधुरा, लिपुलेख र कालोपानी क्षेत्रमा उसले आफ्नो बाटो चाइनासँग जोड्ने गरी बनाइरहेको थियो र चाइनासँग व्यापार गर्नुको निम्ति नेपाली जमिन ओगटेर नेपाली जमिन कब्जा गरेर भारतले त्यहाँनिर बाटो बनाइरहेको थियो र चाइनासँग व्यापार गर्नुको निम्ति उसले बाटोहरू बनाइरहेको थियो। त्यो नेपाललाई थाहा नदिइकन नेपाली भूमिलाई उसले प्रयोग गरिरहेको थियो। तर नेपाल सरकारले थाहा पाए लगतै भारतलाई विरोध गरेको थियो। भारतले यस्तो गर्नु हुँदैन भनेर भारतलाई चेतावनी दिएको थियो र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले कडा चेतावनी दिएका थिए भारतलाई र नेपालका प्रमुख दलका अध्यक्षहरू माओवादी, समाजवादी र स्वतन्त्र पार्टी र राप्रपादेखि लिएर नेपालका शीर्ष नेताहरूले भारत विरुद्ध धेरै नै बोलेका थिए र भारतले हामीलाई हेपेको पेलेको भनेर जथाभावी हाम्रो जमिन पेलेको भनेर निकै विरोध गरेका थिए र भारतलाई नेपाल सरकारले कूटनीतिक नोट पनि पठाएको थियो र चाइनालाई पनि डिप्लोमेटिक कूटनीतिक नोट पठाएको थियो र चाइनालाई पनि नेपाल सरकारले सचेत गराएको थिए, यो हाम्रो भूमि हो, इन्डियाले पनि नेपालले पनि प्रयोग गर्नु हुँदैन र यो हाम्रो भूमि कसैलाई दिँदैन भनेर नेपाल सरकारले भनेका थिए। र आज भारतीय विदेश मन्त्री एस जयशङ्करले पनि भनेका छन् र बोलेका छन्, नेपाल सरकारले यस्तो गर्छ भनेर हामीले सोचेको थिएनौँ, तर नेपाल सरकार कडा रहेछ, नेपाल सरकारले हाम्रो विरुद्धमा उठ्यो र नेपाल सरकारले यस्तो किसिमको कदम चाल्छ भनेर हामीले सोचेको पनि थिएनौँ, कल्पना पनि गरेको थिएनौँ। भारतीय विदेश मन्त्री एस जयशङ्करले भनेका छन्, नेपाल सरकारले हाम्रो अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत गरियो, नेपाल सरकारले हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नाम बदनाम गरियो भनेर अहिले भारतीय विदेश मन्त्री एस जयशङ्करले भनेका छन्। र भारतीय विदेश मन्त्री जयशङ्करले भनेका छन्, हाम्रो भूमि पनि उनले दाबी पनि गर्नु पनि सकेन हाम्रो भूमि हो भनेर र मेरो भूमि भनेर पनि भन्नु सकेन। भारतीय विदेश मन्त्री एस जयशङ्करले भनेका छन् कि नेपाललाई हामीले शान्ति नै सोचिरहेको थियौँ, तर नेपाल धेरै पावरफुल जस्तो रहेछ भनेर उनले जवाब दिएका छन् र उनले आफ्नो शिर झुकाउँदै भनेका छन्, अब हेरौँ के हुन्छ। तर नेपालीहरू कस्तो छन् भने आजसम्म झुकेका छैनन् र आजसम्म कसैको अगाडि निहुरेका छैनन् र कसैको गुलामी छैनन्। भारत सानो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो, चाइना शक्तिशाली देश हो र भारत पनि शक्तिशाली देश हो, तर नेपाल पनि आफ्नो खुट्टामा उभिएको एउटा सानो देश हो, कसैसँग झुक्दैन र कसैसँग डराउँदैन र बाटो पनि बिराउँदैन र अरूलाई पनि दुःख दिँदैन। त्यस कारणले गर्दाखेरि भारत ठुलो देश भए पनि नेपालले आफ्नो अडान र आफ्नो भूमि नछोडेको देखेर र भारतको विरोध र भारत विरुद्ध नेपाल गएको देखेर भारत सरकार डरायो र भारतले सोचेको थियो हामीले जे गर्दा पनि नेपाल सरकार चुप लागेर बस्छ, नेपाल चुप लागेर बस्छ, नेपालले के गर्न सक्छ, सम्पूर्ण भूमि त हाम्रै हो र नेपालीले के गर्न सक्छ, सम्पूर्ण चिजहरू त हाम्रो इन्डियाबाट गइरहेको छ, नेपाल सानो देश हो, कमजोरी देश हो, हामीलाई केही पनि गर्न सक्दैन भनेर सोचेका थिए। तर त्यसको विपरीत नेपाल सरकारले कदम चालिदियो र नेपाल सरकारले भारत विरुद्ध कूटनीतिक नोट र चाइना समक्ष चाइनालाई डिप्लोमेटिक कूटनीतिक नोट पठाएर विश्व सामु यो हाम्रो भूमि हो भनेर नेपालले भने पछाडि भारत धेरै तनावमा आएको र भारतको शिर अहिले निहुरेको छ र भारतले अहिले नेपालसँग डराएको छ।